त्यही तस्बिर छुनु परदेशी भाइ दिदी, सम्झेर नरुनु देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ दिदी घर छोडेर नजा।
भाँचिदियो घरको मूल धुरी, समय बाबु भएर निष्ठुरी, देउरालीमा ध्वजा भनेकै हो नि बाबु घर छोडेर नजा।
बुझ्छु कुरा सुन्दिन अर्काको साउ आएर हे दिदी, आमालाई थर्काएको देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ दिदी घर छोडेर नजा, सुन्दिन अर्काको।
नमस्कार, म डिबी कार्की। कला संस्कृति र साहित्यको साझा चौतारी डिबी हरियाली युट्युब च्यानलमा आजको बसाइमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सदाको बसाइमा जस्तै आजको बसाइमा पनि हामी तपाईँहरू समक्ष उपस्थित भइसकेका छौँ। आज हाम्रो सामु चर्चित चर्चित कलाकारहरूको उपस्थिति छ। हाम्रो निमन्त्रणा स्वीकार गरेर हाम्रो कलाकार साथीहरू आइसक्नु भएको छ। साथै आज हाम्रो यो बसाइमा हाम्रो निमन्त्रणा स्वीकार गरेर विभिन्न व्यक्तित्वज्यूहरूको पनि उपस्थिति छ। म अब उहाँहरूको परिचयतर्फ अगाडि बढ्दैछु। आज हाम्रो माझ यस्तो युवा हुनुहुन्छ जुन हामी सबैको प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ। उहाँ हुनुहुन्छ लायन्स क्लब अफ काठमाडौँ बिहानीको प्रेसिडेन्ट, त्यसै गरी बाल विकास एनसी मास प्राइभेट लिमिटेडका सिइओ तेजु नेपाल सर, उहाँलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरी हाम्रो आतिथ्यता स्वीकार गरेर उपस्थित हुनुभएको छ राजु छेत्रीज्यू, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। अतिथिज्यूहरूको लाई स्वागत गर्ने क्रमसँगै अब म कलाकार साथीहरूको परिचयतर्फ अगाडि बढ्दैछु। आज हाम्रो सामु लोक दोहोरी क्षेत्रमा आफ्नो नाम निकै उचाइमा पुर्याउन सफल गायिकाको उपस्थिति छ। उहाँ हुनुहुन्छ डिला विकज्यू, उहाँलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरी डिला विकसित दोहोरीमा घम्सा घम्सी गर्नको लागि पछिल्लो समयका निकै जल्दा बल्दा गायक हुनुहुन्छ निशान विकज्यू, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। त्यसै गरी गायक गायिकाहरूको परिचय पश्चात म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई एकमुष्ट रूपमा स्वागत गर्दै म हाम्रा प्यारा दर्शक श्रोतावृन्दहरूलाई जानकारीको लागि म आज मेरो छेउमा रहनुभएकी मेरी आमाको लागि आमा यहाँहरू समक्ष परिचय गराउँदै म आमाको आशीर्वाद ग्रहण गरेर आजको कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। हस्, धन्यवाद, स्वीकार्नुहोला। आजको बसाइमा हाम्रो गीतको बोल रहेको छ देउरालीमा ध्वजा, भनेकै हो नि बाबु घर छोडेर नजा। यो चाडबाड नजिकै छ, हाम्रो घर आँगनीमा दीपावली आइसकेको छ। यो दीपावलीको प्रसङ्ग नजिकै आउँदै गर्दाखेरि हाम्रो कलाकार साथीहरूले मलाई लाग्छ मैले अनुमान यही गरिराखेको छु, सायद यसै सेरोफेरोमा रहेर हाम्रा दर्शक श्रोताहरूलाई पनि यो झझल्को मेटाइदिनुहुनेछ। धन्यवाद।
छु छनी धार खाली त्याराए झैँ हे दिदी, छैन है यसपालि देउरालीमा नजा। भन्न त भन्थ्यौ दिदी घर छोडेर नजा, छनी धार खाली त्याराए झैँ हे दिदी, भएन यसपालि देउरालीमा नजा। भन्न त भन्थ्यौ दिदी घर छोडेर नजा, भन्न त भन्थ्यौ दिदी घर छोडेर नजा।
हे सब बस्या छन् हे बाबु भैलेनी गाएर मरोकी छु हे बाबु कोठामा आएर देउरालीमा ध्वजा भनेकै हो नि बाबु घर छोडेर नजा, भैलेनी आएर मरोकी छु हे बाबु कोठामा आएर देउरालीमा ध्वजा भनेकै हो नि बाबु घर छोडेर नजा, भनेकै हो नि बाबु घर छोडेर नजा।
हे कि जित हुन्थ्यो कि भए हुन्थ्यो हार, आँसु मए हे दिदी भयो नि यो तिहार देउरालीमा नजा। भन्न त भन्थ्यौ दिदी घर छोडेर नजा, कि भए हुन्थ्यो हार आँसु मए दिदी भयो नि यो तिहार देउरालीमा नजा। भन्न त भन्थ्यौ दिदी घर छोडेर नजा, भन्न त भन्थ्यौ दिदी घर छोडेर नजा।
हे भाग्य यस्तै नरौ भाइ धेरै गाउँ झिलमिलै बाबु मन भाछ अँधेरै देउरालीमा ध्वजा भनेकै हो नि बाबु घर छोडेर नजा, नरौ भाइ धेरै गाउँ झिलमिली बाबु मन भाछ अँधेरै देउरालीमा ध्वजा भनेकै हो नि बाबु घर छोडेर नजा, भनेकै हो नि बाबु घर छोडेर नजा।
हे रुन्चे बोली सुनि मन रसायो हामीलाई मात्रै हे दिदी आइलाग्यो दसायो देउरालीमा नजा। भन्न त भन्थ्यौ दिदी घर छोडेर नजा, सुनि मन रसायो हामीलाई मात्रै हे दिदी आइलाग्यो दसायो देउरालीमा नजा। भन्न त भन्थ्यौ दिदी घर छोडेर नजा, भन्न त भन्थ्यौ दिदी घर छोडेर नजा।
हे खसालेर आँसुको टिका फोटोमाथि बाबु लगाकी छुटिका देउरालीमा ध्वजा भनेकै हो नि बाबु घर छोडेर नजा, आँसुको टिका फोटोमाथि बाबु लगाकी छुटिका देउरालीमा ध्वजा भनेकै हो नि बाबु घर छोडेर नजा, ए भनेकै हो नि बाबु घर छोडेर नजा।
हे लाइदेऊ त्यही तस्बिर छुनु परदेशी भाइ दिदी सम्झेर नरुनु देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ दिदी घर छोडेर नजा, त्यही तस्बिर छुनु परदेशी भाइ दिदी सम्झेर नरुनु देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ दिदी घर छोडेर नजा, भन्न त भन्थ्यौ दिदी घर छोडेर नजा।
हे हाँस्लान् भनी शत्रुले सुनेर रुने गर्छु मेरो भाइ झ्याल ढोका थुनेर देउरालीमा ध्वजा। भनेकै हो नि बाबु घर छोडेर नजा, शत्रुले सुनेर रुने गर्छु मेरो भाइ झ्याल ढोका थुनेर देउरालीमा ध्वजा। भनेकै हो नि बाबु घर छोडेर नजा, भनेकै हो नि बाबु घर छोडेर नजा।
हे बाबिदाको लिएको गाउँको ऋण परदेश आए दिदी तिर्नलाई साउको ऋण देउरालीमा ध्वजा। भने भन्थ्यौ दिदी घर छोडेर नजा, लिएको गाउँको ऋण परदेश आए दिदी तिर्नलाई साउको ऋण देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ दिदी घर छोडेर नजा, भन्न त भन्थ्यौ दिदी घर छोडेर नजा।
हे भाँचिदियो घरको मूल धुरी समय लिए बाबु भएर निष्ठुरी देउरालीमा ध्वजा। भनेकै हो नि बाबु घर छोडेर नजा, घरको मूल धुरी समय लिए बाबु भएर निष्ठुरी देउरालीमा ध्वजा। भनेकै हो नि बाबु घर छोडेर नजा, भनेकै हो नि बाबु घर छोडेर नजा।
हे मैमाथि पिर जिम्मेवार खनायो बाध्यताले दिदी परदेशी बनायो देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ दिदी घर छोडेर नजा, जिम्मेवार खनायो बाध्यताले दिदी परदेशी बनायो देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ दिदी घर छोडेर नजा, भन्न त भन्थ्यौ दिदी घर छोडेर नजा।
हे तै होस् मेरो ए बाबु, बापनी भाइ पनि बाटो बिराई बाबु नहिँडेस् काहीँ पनि देउरालीमा ध्वजा। भनेकै हो नि बाबु घर छोडेर नजा, बापनी भाइ पनि बाटो बिराई बाबु नहिँडेस् काहीँ पनि देउरालीमा ध्वजा। भनेकै हो नि बाबु घर छोडेर नजा, भनेकै हो नि बाबु घर छोडेर नजा।
हे बुझ्छु कुरा सुन्दिन अर्काको साउ आएर हे दिदी आमा थर्काको देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ दिदी घर छोडेर नजा, सुन्दिन अर्काको साउ आएर दिदी, आमालाई थर्काको देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ दिदी घर छोडेर नजा, भन्न त भन्थ्यौ दिदी घर छोडेर नजा।
हे जितेश बाबु हुँदैन हार्न पर्छ बने बाबु, शत्रुको मेख मार्न देउरालीमा ध्वजा। भनेकै हो नि बाबु घर छोडेर नजा, हुँदैन हार्न पर्छ बने बाबु, शत्रुको मेख मार्न देउरालीमा ध्वजा। भनेकै हो नि बाबु घर छोडेर नजा, भनेकै हो नि बाबु घर छोडेर नजा।
हे सधैँ अघि बढ्ने छु हेर तिम्रो आशिष दिदी, शिरमाथि राखेर देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ दिदी घर छोडेर नजा, बढ्ने छु हेर तिम्रो आशिष दिदी, शिरमाथि राखेर देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ दिदी घर छोडेर नजा, भन्न त भन्थ्यौ दिदी घर छोडेर नजा।
हे चुइरहने छानो छ खरको रूप रङ्ग नि बाबु, फेर्नु छ घरको देउरालीमा ध्वजा। भनेकै हो नि बाबु घर छोडेर नजा, छानो छ खरको रूप रङ्ग नि बाबु, फेर्नु छ घरको देउरालीमा ध्वजा। भनेकै हो नि बाबु घर छोडेर नजा, भनेकै हो नि बाबु घर छोडेर नजा।
हे अब दुःख देखेर डराउन खर्को छानो हे दिदी, नफेरी घर आउन देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ दिदी घर छोडेर नजा, देखेर डराउन खर्को छानो हे दिदी, नफेरी घर आउन देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ दिदी घर छोडेर नजा, भन्न त भन्थ्यौ दिदी घर छोडेर नजा।
हे सब सिकिन्छ ए बाबु दुःखमा परे आफ्नो पनि बाबु, स्वास्थ्यको ख्याल गरे देउरालीमा ध्वजा। भनेकै हो नि बाबु घर छोडेर नजा, दुःखमा परे आफ्नो पनि बाबु, स्वास्थ्यको ख्याल गरे देउरालीमा ध्वजा। भनेकै हो नि बाबु घर छोडेर नजा, भनेकै हो नि बाबु घर छोडेर नजा।
हे तिम्रै भरमा घर छोडी म लागे आफ्नै सुरसार हे दिदी, गर्न छैन लागे देउरालीमा ध्वजा। भन्न त
हे जाम्ला भाइले पठाए बोकेर पञ्चे बाजाए बाबु नौमती ठोकेर देउरालीमा ध्वजा भनेकै हो नि बाबु घर छोडेर नजा। पठाए बोकेर पञ्चे बाजाए बाबु नौमती ठोकेर देउरालीमा ध्वजा भनेकै हो नि बाबु घर छोडेर नजा। भनेकै हो नि बाबु घर छोडेर नजा।
हे हो हुन त कर्मको फल खानी मन छ मलाई हे दिदी, गोडाको जल खानी देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ दिदी घर छोडेर नजा, कर्मको फल खानी मन छ मलाई हे दिदी, गोडाको जल खानी देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ दिदी घर छोडेर नजा, भन्न त भन्थ्यौ दिदी घर छोडेर नजा।
हे खाता तिमीले बाबु गोडाको जल कति रुम्लाए बाबु दिदी भाइ त्यो पल देउरालीमा ध्वजा भनेकै हो नि बाबु घर छोडेर नजा। गोडाको जल कति रुम्लाए बाबु दिदी भाइ त्यो पल देउरालीमा ध्वजा भनेकै हो नि बाबु घर छोडेर नजा।
भन्न त भन्थ्यौ दिदी घर छोडेर नजा,
भनेकै हो नि बाबु घर छोडेर नजा।
भन्न त भन्थ्यौ दिदी घर छोडेर नजा,
भनेकै हो नि बाबु
घर छोडेर नजा।
धेरै धेरै धन्यवाद कलाकार साथीहरू। साँच्चीकै मर्मस्पर्शी गीत गाउनुभयो। साँच्चीकै गीतको कथा बग्दै बग्दै जाँदा म पनि भावनामा बग्दै बग्दै कहाँसम्म पुग्न पुगेछु। साँच्चीकै निकै मर्मस्पर्शी गीत थियो। मलाई याद छ, ती दिनहरूको याद छ। मेरो बाबा पनि लाहुरे। चाडबाडको बेलामा अथवा चाडबाडको नजिकिँदै गर्दाखेरि लाहुरेको जिन्दगी चाडबाड मनाउँछु भनेर मात्रै पो कहाँ पाइन्छ र समयमा ड्युटी पुग्नै पर्ने बाध्यता। त्यो अवस्थामा मेरो हजुरआमा, मेरो आमाहरूले ती आँगनका डिलहरूमा बाबाको छाया देखिउन्जेलसम्म, छाया नहराउँदासम्म निहालेको म अझै पनि झलझली सम्झिन्छु। ती दिनहरूकै अहिले यो गीत जुन प्रसङ्गमा बग्दै थियो, यो परदेशी र घरदेशी दाजुबहिनीको, दिदी र भाइको प्रसङ्ग बग्दै थियो, त्यो प्रसङ्ग बग्दै जाँदाखेरि म पनि मेरै आफ्नै अतीतमा सम्झेर कता कता बग्न पुगेछु। यति मर्मस्पर्शी गीतको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो घर आँगनीमा दीपावली आइसकेको छ, दीपावलीको रमझम आइसकेको छ। यसै सेरोफेरोमा रहेर यहाँहरूले आफ्नो प्रस्तुतिहरू प्रस्तुत गर्नुभएको छ। यसबारेमा केही आफ्ना कुराहरू केही छन् भने म राखिदिन हुनको लागि डिला बिउकोज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। हरियाली संसार र बुझ्नुहुने सम्पूर्णलाई नमस्कार। हामी नेपालीहरूको एउटा चाड दीपावली तिहार नजिकिँदैछ। यहाँहरूलाई सम्पूर्णलाई तिहारको शुभकामना पनि भन्न चाहन्छु। हरियालीमा आएर पहिलोपटक एउटा गाउने अवसर जुट्यो। डिबी कार्की दाई, यहाँलाई पनि म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु, सम्झिनुभयो। फेरि पनि सम्पूर्णलाई तिहारको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद डिला विकज्यू। आफ्नो भनाइहरू राखिदिनु भएकोमा। र त्यसै गरी म गीतमा त शब्दहरूमा त हामीले प्रत्यक्ष सुनिसकेका छौँ, अब प्रत्यक्ष गीतको प्रसङ्गभन्दा बाहिर रहेर यो जुन प्रसङ्गमा बग्दै हुनुहुन्थ्यो त्यसको विषयमा यहाँलाई कस्तो लाग्यो, कस्तो महसुस गर्नुभयो, गाउँदाखेरि भावमा कतिको डुब्नुभयो, कतिको मन छोयो, त्यस विषयमा तपाईँलाई कस्तो लागेको छ, आफ्नो केही भनाइहरू राखिदिनुको लागि म निशान्त भाइलाई हार्दिक आग्रह गर्दछु।
धन्यवाद दाइ। र देश तथा विदेशबाट जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ सबैजनालाई एकदम धेरै धेरै नमस्कार भन्न चाहन्छु, धेरै धेरै सम्मान छ। र आज पहिलोचोटि मैले पनि हरियाली संसार यो कार्यक्रममा आएर एउटा गाउने अवसर पाएँ, हजुरले सम्झिनु भयो, त्यसको लागि त म आभारी छु। र धेरै ठाउँमा मैले गाएका गीतहरू विशेष त मर्मस्पर्शी मार्मिक गीतहरू अझै बेसी रुचाइदिनु भएको छ मेरा दर्शक श्रोताहरूले। र आज डिला दिदीसँग जसको दोहोरी सुनेर जसको बाटो पछ्याउँदै यो दोहोरी गाउन पर्छ, दोहोरी प्रतियोगिताहरू भिड्न पर्छ भनेर जसबाट मैले प्रेरणा पाएको थिएँ, र आज दिदीसँग त्यसरी प्रत्यक्ष रूपमा उहाँकै भाइ बनेर गाउन पाउनु पनि मेरो लागि एउटा ठुलो सौभाग्य ठान्छु, अहोभाग्य ठान्छु म। त्यस कारणले धेरै खुसी छु। अब हामीले त कलाकारले एउटा कल्पना गरेर गाउने हो, हामीले अब म परदेश गएर त्यो भोगेको पनि छैन, तर पनि कैयौँ दाजुभाइहरूले भोग्नु भएको यो भोगाइ हो। हामीले गीतमा कल्पना गरेर गाए पनि कैयौँको जिन्दगीसँग मेल खान्छ। कैयौँ दाजुभाइ दिदीबहिनीहरू यो चाडबाडको बेला, यो तिहारको बेला तस्बिरमा टिका लाउँदै हुनुहुन्छ, कैयौँ दाजुभाइहरू भिडियो कल गरेर रुँदै हुनुहुन्छ। त्यस कारणले पनि धेरै जस्तो त अझ परदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई विशेष गरेर एकदम धेरै धेरै सम्झिन चाहन्छु। धेरै धेरै तिहारको शुभकामना छ। र सबैजना देश विदेशबाट जतिले गीत सङ्गीतलाई माया गर्नुहुन्छ, जतिजनाले हामीलाई हेरिरहनु भएको छ, समस्त सबैजनालाई यो शुभ दीपावलीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद निशान्त भाइ आफ्ना भनाइहरू राखिदिनु भएकोमा। त्यसै गरी आज हामीमा यस्तो व्यक्तित्व हुनुहुन्छ जसले जीवनमा ऊर्जा कसरी भर्ने, जीवन जिउने कला कसरी सिक्ने भन्ने ज्ञानहरू बाँड्दै हिँड्नुहुन्छ र सानै उमेरमा आफ्नो पहिचान स्थापित गरिसक्नुभएको व्यक्तित्व हुनुहुन्छ आदरणीय व्यक्तित्व तेजु नेपाल सर। म उहाँलाई आफ्ना केही भनाइहरू राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद डिबी सर। र आजको यो माहौल, यो साङ्गीतिक माहौल जुन हरियाली संसारले चाहिँ जुराएको छ र मलाई पनि बोलाउनु भयो र चाहिँ हाम्रो निकै चर्चित कलाकारको अगाडि चाहिँ केही शब्दहरू राख्ने मौका पनि दिनुभयो। र वास्तवमै भन्नुपर्दा लोकसङ्गीत भनेको चाहिँ हामीहरूको मनमुटुमा यसरी बस्छ र लोकसङ्गीतले गर्दाखेरि चाहिँ हामीहरूमा यस्तो ऊर्जा प्रदान गर्छ जुन वास्तवमै जीवन जिउने कला लोकसङ्गीतले धेरै हदसम्म चाहिँ सिकाउँछ भन्ने लाग्छ मलाई चाहिँ। किनभने आज जसरी चाहिँ उहाँहरूले गीत गाइराख्नुभयो, यदि हामी पनि कुनै विकसित देश भएको भए धेरै कुरा परिवर्तन हुन्थ्यो होला र हामी त्यो देख्छौँ पनि अहिले। र हाम्रो चाहिँ जति पनि दाजुभाइहरू विदेशमा हुनुहुन्छ, दुःख गरिराख्नु भएको छ, यसको पछाडि चाहिँ मलाई लाग्छ कलाकारहरूले जसरी व्यक्त गर्नुभयो, दुःख व्यक्त गर्नुभयो र सम्पूर्ण चाहिँ विदेशी नेपालीहरू, विदेशी भएका हाम्रो दाजुभाइहरूको चाहिँ पीडा व्यक्त गर्नुभयो, यसमा राज्यको सबैभन्दा ठुलो चाहिँ एउटा भूमिका हुनुपर्छ। र मलाई लाग्छ कुनै पनि राष्ट्र गरिब हुन्छ भने रोजगारको खोजीमा चाहिँ आफ्नो राष्ट्रमा चाहिँ रोजगार नहुँदा विदेशिनु पर्ने जुन पीडा हुन्छ, यो पीडालाई चाहिँ सरकारले बुझ्नुपर्छ। र यस्तो खालको लोकसङ्गीतले चाहिँ हामीलाई चाहिँ धेरै कुराहरूको चाहिँ एउटा जानकारी पनि गराउँछ, जसको लागि चाहिँ हाम्रो चाहिँ यो हरियाली संसारले पनि एउटा चाहिँ माध्यमको रूपमा चाहिँ भूमिका खेलेको छ। र म हाम्रो डिबी सर, उहाँ लोकसङ्गीतमा जति रुचि राख्नुहुन्छ, उहाँ चाहिँ स्वास्थ्य क्षेत्रमा एउटा लामो समयसम्म चाहिँ योगदान पुर्याउनु भएको र समाजसेवामा पनि त्यति नै ठुलो योगदान पुर्याउनु भएको व्यक्तित्व हुनुहुन्छ। र यो लोकसङ्गीत मार्फत पनि उहाँले ठुलो एउटा चाहिँ हामीहरूलाई चाहिँ जनचेतना, सम्पूर्ण दर्शकहरूलाई जनचेतनामूलक यस्तो खालको प्रोग्रामहरू गर्नुभएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र संसारकै सबैभन्दा ठुलो क्लब लायन्स क्लबको चाहिँ उहाँ पनि मेम्बर हुनुहुन्छ, हामीसँगै चाहिँ एउटै क्लबमा पनि छौँ।
र म चाहिँ लायन्स क्लब अफ काठमाडौँ बिहानीको प्रेसिडेन्ट पनि र हामीले चाहिँ थुप्रै खालको प्रोग्रामहरू चाहिँ अब चाहिँ हरियाली संसारमा चाहिँ त्यस्ता सेवाका थुप्रै प्रोग्रामहरू हामीले लायन्स क्लबबाट थुप्रै ठाउँमा चाहिँ हामीले चाहिँ दुखी गरिबहरूको लागि सेवा गरिराखेका छौँ भने अब चाहिँ हरियाली संसारसँग जोडिएर पनि हामीले त्यस्ता खालका चाहिँ जुन एकदमै पीडामा हुनुभएको छ उहाँहरूको लागि पनि हामीले कसरी चाहिँ सेवा पुर्याउन सक्छौँ भनेर हामीहरूको क्लबबाट चाहिँ हामीले योजना बनाइराखेका छौँ र यो कुरा पनि मैले यहाँहरूलाई जानकारी गराएँ। र नजिकिँदै गरेको चाहिँ दीपावली जुन हाम्रो मन मस्तिष्कमा चाहिँ बसेको छ र दाजुभाइ दिदीबहिनी र सम्पूर्ण चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ जोड्ने जुन महान चाड छ हाम्रो दीपावली, यसको अवसरमा चाहिँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु। र हुन त म गाउने पनि होइन र लोकसङ्गीत मलाई पनि अत्यन्तै धेरै मनपर्ने र लमजुङ चाहिँ मेरो घर र चाहिँ जुन माटोमा हुर्किसके पछाडि चाहिँ राजु परियार लगायत थुप्रै खालका चाहिँ गायकहरू चाहिँ जन्माएको माटो, त्यो भएको हुनाले चाहिँ यो लोकसङ्गीतको मार्फत चाहिँ हामीले चाहिँ अबको दिनहरूमा चाहिँ सहकार्य गरेर चाहिँ सेवाको थुप्रै कामहरू पनि गर्नेछौँ भनेर चाहिँ जोड्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद तेजु नेपाल सर। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ र आजको बसाइमा हामीलाई पर्दा अगाडि पर्दा पछाडि रहेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। साथै हामीलाई देश तथा विदेशमा रहेर हेरिरहनुभएका तमाम दर्शक श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी हाम्रा कार्यक्रमहरूमा जोडिन चाहनुहुन्छ भने हरियाली संसार युट्युब च्यानलमा गएर तपाईँहरूले आफ्ना क्रिया प्रतिक्रिया सल्लाह सुझावहरू राख्न नभुल्नुहोला भन्दै आजको यो बसाइबाट बिट मार्न चाहन्छौँ। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत।